लोकसेवा जीके च्यालेन्जमा स्वागत छ। आजको हाम्रो टपिक हो वातावरण। ल, सुरु गरिहालौँ है त।
ओके, फर्स्ट क्वेसन, ध्यान दिएर सुन्नुहोस् है। रिपोर्टहरू अनुसार सन् 1992 देखि 2016 को बीचमा नेपालको फरेस्ट कभर, यानि कि वन क्षेत्र, कति प्रतिशत पुग्यो?
ल, अप्सन्सहरू स्क्रिनमा छन्। ए 32%, बी 38%, सी 45% या डी 51%। के लाग्छ? फटाफट कमेन्ट सेक्सनमा आफ्नो एन्सर लेखिहाल्नुहोस् त। ल, चेक गरौँ है त। The correct answer is C, 45%।
यो एकदमै इम्पोर्टेन्ट डेटा हो, याद गर्नुहोस् है। नेपालको वृक्षारोपण कार्यक्रमले गर्दा 30 वर्षभन्दा कम समयमा हाम्रो फरेस्ट कभर 26%बाट बढेर लगभग डबल 45% पुगेको छ। What an achievement!
ल, क्वेसन नम्बर 2। वन क्षेत्र त बढ्यो, तर अर्को ठुलो च्यालेन्ज छ वाइल्ड फायर यानि डढेलो। प्रश्नले सोध्छ, यिनीहरूमध्ये कुन चाहिँ नेपालमा विनाशकारी डढेलो लाग्नुको प्राइमेरी रिजन होइन?
अप्सन्स हेरौँ। ए लामो तातो लहर, बी कृषिजन्य आगजनी, सी बारम्बार चट्याङ पर्नु, डी टेक्टोनिक प्लेटको गतिविधि। कुन चाहिँ कारण होइन जस्तो लाग्छ? ल, गेस गर्नुहोस् त।
And the correct answer is D, tectonic प्लेटको गतिविधि।
याद राख्नुहोस् है, ढडेलो लाग्नुको कारण खडेरी, गर्मी, चट्याङ अनि मान्छेको केयरलेसनेस हो। टेक्टोनिक प्लेट एक्टिभिटी यानि भूकम्पीय गतिविधिको चाहिँ ढडेलोसँग डाइरेक्ट कनेक्सन हुँदैन।
Alright, last question for today. अब अलिकति ग्लोबल कन्टेक्स्टमा जाउँ। ट्रपिकल कोरल रिफ्सले समुद्रको फ्लोरको लेस देन 1% मात्रै कभर गर्छ, तर यति सानो एरियाले मरिन स्पिसिजको कति पर्सेन्टेजलाई सपोर्ट गर्छ होला?
Options are A, 10%, B, 15%, C, 25%, or D, 40%. ल, last chance. Comment your answer now.
So, the correct answer is C, 25%.
Unbelievable, right? यति सानो इकोसिस्टमले समुद्रको 1% भन्दा कम ठाउँ लिएर पनि समुद्रको वान फोर्थ, मतलब एक चौथाइ लाइफलाई सपोर्ट गर्छ। That's why they are so critical for biodiversity.
ल, तीनवटा क्वेसन्समा कतिवटा मिल्यो? 3 आउट अफ 3 कसको आयो? तल कमेन्टमा आफ्नो स्कोर लेख्नुहोस् है।
र यस्तै डेली जीके च्यालेन्जेसको लागि फलो गरिहाल्नुहोस्।
अनि extra free GK materials, flash cards, quizzes र मक टेस्टको लागि भिजिट गर्नुहोस् www.loksewa.online। All the best!